वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company.
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
Reliable Nepal Life Insurance, सधैँभरिलाई।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
के तपाईलाई क्रेडिट कार्डबारे थाहा छ? क्रेडिट कार्ड अनुमति पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले जारी गर्ने विद्युतीय भुक्तानी उपकरण हो। यसको प्रयोग गरी वस्तु तथा सेवा बापतको रकम भुक्तानी गर्न र तोकिएको सीमासम्म नगद निकाल्न सकिन्छ। सही रूपमा प्रयोग गर्न सकेमा यो सुविधाजनक र सुरक्षित भुक्तानीको उपकरण हो, तर लापरवाही गर्दा यसले उच्च ब्याज र आर्थिक बोझ समेत निम्त्याउन सक्छ। नमस्कार, म जीवन, वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, रिलायबल लाइफ इन्सुरेन्स, सलिको र सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ नेपालमा बढ्दै गएको विद्युतीय भुक्तानी सम्बन्धी यो सामग्रीबाट।
नेपालको भुक्तानी प्रणालीमा डिजिटलाइजेसनले छोटो समयमै ठूलो फड्को मारेको छ। फिनटेकको विकास विस्तारले अहिले सहर बजारदेखि ग्रामीण क्षेत्रसम्म दैनिक उपभोग्य वस्तुको खरिददेखि सार्वजनिक सेवाको भुक्तानी समेत विद्युतीय माध्यमबाटै गर्न सकिन्छ। विद्युतीय भुक्तानीका माध्यमहरूमा QR, mobile banking, wallet, POS जस्ता प्रविधिको प्रयोग बढ्दो छ। त्यसमा पनि ससानो भुक्तानीका लागि क्युआर कोड मार्फत हुने कारोबारको वृद्धि दर सबैभन्दा धेरै छ। विद्युतीय भुक्तानी प्रणालीले वित्तीय सेवा प्रदायक र उपभोक्तालाई सहज बनाएको मात्र छैन, समय र लागत समेत घटाएको छ।
क्युआरको प्रयोग गरी हुने भुक्तानी चाहिँ एकदमै बढेको छ। 2 वर्ष अगाडि 29-30 अर्ब थियो भने अहिले यो 1 खर्बको हाराहारीमा पुगिसकेको छ। यसले हेर्दाखेरि बानी परिवर्तन हुँदैछ। एटिएमबाट क्यास निकालेर अनि म भुक्तानी गर्छु भन्नेबाट बिस्तारै हाम्रो सेवाग्राहीहरूको आम मानिसको चाहिँ बानीमा परिवर्तन हामी देख्छौँ र क्युआर एकदमै धेरै प्रयोग भइरहेछ। त्यस्तै इ कमर्स 2 वर्ष अगाडि 60-70 करोड थियो भने अहिले अनलाइन 1.5 अर्ब जति पुगिसकेको छ मासिकमै, होइन। वालेटको सङ्ख्या त्यसरी नै बढिरहेको छ। मोबाइल ब्याङ्किङ झन्डै 2 करोड 80 लाखभन्दा बढी नागिसक्यो मोबाइल ब्याङ्किङ चलाउनेहरूको। यसरी हेर्दाखेरि डिजिटल प्रयोगको एकदम राम्रो छ ग्रोथहरू।
सेवा प्रदायक तथा उपभोक्ता मैत्री र बहुआयामिक लाभ हुँदाहुँदै पनि विद्युतीय भुक्तानी कारोबार जोखिम रहित भने छैन। विशेष गरी साइबर सुरक्षाको संवेदनशीलता उपभोक्तादेखि नियामकसम्मका लागि चिन्ताको विषय बनेको छ। विद्युतीय माध्यमबाट हुने वित्तीय ठगी र जोखिमबाट बच्न उपभोक्ता एवं सेवा प्रदायक सजग हुनुपर्नेमा साइबर सुरक्षाविदको जोड छ।
प्रयोगकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ आफ्नो पासवर्डहरू, ओटिपीहरू, लिङ्कहरू चाहिँ सेयर नगर्ने, होइन। कसैले अननोन अरू नचिनेको मान्छेहरूले कसैले चाहिँ मेसेजहरू पठायो भने त्यसलाई क्लिक नगर्ने र आफ्नो ट्रान्जेक्सन गर्नुभन्दा अगाडि चाहिँ आफूले जसलाई कोही पैसा पठाउन ट्रान्जेक्सन गर्न लागेको त्यसको विवरणहरू राम्ररी चेक जाँच गर्ने र सेवा प्रदान प्रदायक कम्पनीहरूले पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब आफ्नो प्रयोगकर्ताको डेटाहरूलाई सिक्योर र सेफली राख्ने, होइन। अनि अलिकति राम्रो राम्रो सफ्टवेयरहरू लाइक एन्टी मनी लन्डरिङको सफ्टवेयरहरू प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ।
पछिल्लो समय वित्तीय ठगीका नयाँ नयाँ स्वरूप देखिन थालेका छन्। अपरिचित व्यक्तिले वित्तीय ठगीका लागि नयाँ नम्बरबाट फोन कल तथा मेसेज, वाट्सएप, भाइबर, मेसेन्जर जस्ता मोबाइल एप, इमेल आदिको प्रयोग गर्न सक्छन्। यस्तै विभिन्न किसिमका चिट्ठा परेको, पुरस्कार जितेको, विदेशबाट पार्सल आएको, धनसम्पत्ति फेला परेको, छोटो समयमै धेरै प्रतिफल पाइने योजना रहेको जस्ता अनेकौं बहानाका सन्देश ठगीका प्रयास हुन सक्छन्।
पहिला वित्तीय ग्राहकले के बुझ्नु पर्यो भने हामीले यो सबै कुरा मोबाइलबाट चलाइरहेछौँ भन्ने बुझ्नु पर्यो। सबभन्दा पहिला यही मेरो मोबाइलबाटै भइरहेछ कारोबार होइन, भनेपछि मैले यो मोबाइललाई सुरक्षित राख्नुपर्छ भन्ने भयो। अब ऊ सजग हुनलाई चाहिँ के बुझ्नु पर्यो भने यदि उसले कुनै पनि कारोबार सुरु नगर्दा नै कुनै ओटिपी आइरहेछ, कुनै एसएमएस आइरहेछ, कुनै इमेल आइरहेछ होइन, कुनै पनि हिसाबले त्यस्तो खालको तपाईँलाई एउटा ओटिपी आयो भेरिफिकेसनको लागि वा टोकन आयो, यो चाहिँ अब क्लिक गर्नुहोस् भन्ने खालको आयो भने सबभन्दा पहिलो सतर्क हुने नै ए मैले केही नगरिकन किन यो ओटिपी आयो त भन्दा कोही अर्को चाहिँ त्यहाँ ढोका ढकढकाइरहेछ है, तपाईँको खाताभित्र छिर्न खोजिरहेछ भन्ने कुरो पहिला त्यो बुझ्नु पर्यो। एकातिर त्यो रह्यो, यो चाहिँ अलिकति प्रविधिको पनि कुरा बुझेको हिसाबले भयो भने अर्कोतिर चाहिँ जुनसुकै मेसेजहरू, जुनसुकै फोन कलहरूलाई आफ्नो तर्फबाट भेरिफाई नगरिकन पत्याउनु हुँदैन होइन। जस्तै कुनै मेसेज आयो, म यस्तो अप्ठ्यारोमा छु पैसा पठाइदिएँ भनेर कसैले भन्छ भने त्यो मेसेजलाई पत्याउनु भएन। त्यस्तै अहिले पछिल्लो समय हामीले देखेको चाहिँ जस्तै लोयल्टी पोइन्ट्सहरू भन्छ नि हामी, कुनै पनि त्यो पोइन्टहरू जोडिरहेछ तपाईँको, त्यो पोइन्टलाई चाहिँ अब क्यास बनाउनु पऱ्यो वा तपाईँको खातामा म हालिदिन्छु भन्ने हिसाबले एउटा फेक कल आउँछ, नक्कली ठगले फोन गर्छ। अनि फोन गरेपछि पछिल्लो समय चाहिँ वाट्सएप मेसेन्जरहरू वा टेलिग्राम जस्तोहरूको प्रयोगबाट चाहिँ ल अब तपाईँको स्क्रिन सेयर गर्नु नि त भन्दो रहेछ। अनि स्क्रिन सेयर गर्न भन्नेपछि वा त्यसरी फोन आइरहेछ भन्ने बित्तिकै मैले के थाहा पाउनु पऱ्यो भने यसरी त कसैले पनि फोन गर्दैन। त्यही भएर सेवाग्राहीले यस्ता फोनहरू, यस्ता मेसेजहरू, यस्ता ओटिपीहरूलाई पहिला नै आफैले सजग हुनु पऱ्यो कि यो चाहिँ मैले यता पछि लाग्नै हुँदैन।
नेपालमा भुक्तानी लगायत वित्तीय सेवा सुविधा डिजिटलाइज्ड हुँदै गर्दा यससम्बन्धी विशेष साक्षरताको समेत ठूलो खाँचो देखिएको छ। यसलाई दृष्टिगत गर्दै राष्ट्र बैंकले वित्तीय तथा डिजिटल वित्तीय साक्षरतालाई नीतिगत रूपमै प्रवर्धन गर्दै आएको छ।
एउटा वित्तीय साक्षरता, एउटा डिजिटल साक्षरता, अब यो दुईवटा ब्लेन्ड गरियो भने डिजिटल वित्तीय साक्षरता भयो। पहिला म कम्प्युटर प्रतिको जानकार हुनु पऱ्यो, म मोबाइलप्रतिको यो मोबाइल कसरी चल्छ, यसको सुरक्षा के के हो भन्ने कुरो बुझेको हुनु पऱ्यो। त्यस्तै इन्टरनेट होइन, कनेक्टिभिटी भन्छौँ हामी, इन्टरनेटमा वाइफाई चलाइरहेको छु कि इन्टरनेट चलाइरहेको छु कि त्यो कतिको सुरक्षित छ भन्ने कुरो यो सामान्य बुझाइ चाहिँ राख्नै पर्छ सबैजनाले। यो राख्ने सम्बन्धमा जति यो प्रति आफू सचेत भइयो त्यति नै मेरो अघि नै मैले भने मोबाइलमै छ पैसा भन्ने हिसाबले सोच्नु पऱ्यो, मोबाइलमै जोडिएको छ सबै खाताहरू होइन, भने त्यो मोबाइल असुरक्षित तरिकाले चलाउँछु, म मोबाइलमै पासवर्ड राख्दिनँ भने सुरुमै डिभाइस नै फेरि के भयो त असुरक्षित भयो होइन। त्यस्तै खालका यी सबै कुरा सिकाउनलाई हामीले के गर्यौँ त पछिल्लो समय यसको आवश्यकता त एकदमै छ। हामीले विभिन्न पहलहरू गऱ्यौँ। एउटा चाहिँ हाम्रा अनुमति पत्र, इजाजत पत्र प्राप्त संस्थाहरूलाई तपाईँहरूले यसमा खर्च गर्नुहोस् भनेर त्यसलाई एउटा म्यान्डेटरी हिसाबले, निर्देशनात्मक हिसाबले यसमा चाहिँ केही खर्च पनि हुनुपर्छ सामाजिक उत्तरदायित्व अन्तर्गत भनेर त्यो पनि भनेका छौँ।
विद्युतीय भुक्तानीमा क्युआर मार्फत हुने मासिक कारोबार रकम पछिल्लो 5 वर्षमा करिब 158 गुणाले बढेको छ। 2077 भदौमा क्युआर मार्फत 64 करोड रुपियाँ बराबरको कारोबार भएकोमा यस वर्षको सोही महिना 1 खर्ब 1 अर्ब 23 करोड रुपियाँ बराबर पुगेको छ। यस्तै कारोबार सङ्ख्या 229 गुणाले बढेको छ। क्युआर मार्फत हाल मासिक 4 करोडभन्दा बढी पटक कारोबार हुने गरेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं विद्युतीय भुक्तानी कारोबार सम्बन्धी सामग्री। अब कार्यक्रममा लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी बिमाको कुरा गर्छौँ। बिमा जोखिम हस्तान्तरणको सबैभन्दा महत्त्वपूर्ण अस्त्र। हामी जोखिम न्यूनीकरण गर्नका लागि बिमा गर्छौँ, तर पछिल्लो समय देशमा हुने गरेका विभिन्न राजनीतिक गतिविधि र भौतिक क्षतिहरूका कारणले गर्दाखेरि बिमा व्यवसाय पनि थप सङ्कटतिर जान आँटेको हो कि भन्ने यसका विज्ञहरूले थोरै विश्लेषण गर्न अब थालेका छन्। बिमाको बढ्दो जोखिम, भैपरि आउने र हुलदङ्गा, जुन आतङ्ककारी गतिविधि विभिन्न कारणहरूले गर्दाखेरि हुन सक्ने जोखिम र तिनले पार्ने बिमा कम्पनीहरूमा प्रभाव, विशेष गरी निर्जीवन बिमामा यसको थप प्रभाव कस्तो, आज हामी यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ अध्यक्ष नेपाल निर्जीवन बिमा कम्पनी सङ्घ, त्यसै गरी निवर्तमान अध्यक्ष नेपाल चेम्बर अफ कमर्सका राजेन्द्र मल्ल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो अहिले जुन परिस्थिति छ, बिमातर्फ आकर्षण पनि छ, तर व्यवस्थापनका लागि अब बिमा कम्पनीहरूलाई पनि बिस्तारै दाबी, किनभने देशमा अब 3-4वटा त हुलदङ्ग, विभिन्न गतिविधि, अराजनैतिक गतिविधिहरू हुने, त्यसबाट थप क्षतिहरू हुने, यसै वर्ष पनि जेएनजीको आन्दोलन देख्यौँ, थप फेरि भौतिक भइपरि आउने क्षति पनि छँदैछ। यी कुराहरूले कस्तो असर पारिरहेको छ बिमा कम्पनीहरूलाई?
निश्चित रूपमा यो वर्ष चाहिँ नेपालमा ठुलो एउटा धनजनको क्षति भएको छ र एउटा चाहिँ जेएनजी आन्दोलनबाट पनि घुसपैठवालाहरूको कारणले बन्न गयो। त्यसको साथसाथै अब यो बाढी पहिरोले मोटामोटी यो दुईटा सेक्टरको चाहिँ बिमाको क्षति झन्डै झन्डै 22-23 अर्ब चाहिँ यो जेएनजी आन्दोलनको परिप्रेक्ष्यमा क्षति पुग्न गएको छ, त्यत्रो क्लेम आएको छ। र चाहिँ यो बर्सात र चाहिँ बाढीले गर्दाखेरि भर्खरको त्यसमा चाहिँ 12-13 अर्ब आएको छ। तर के छ भन्दाखेरि यो बिमा सेक्टर भने यस्तो हो कि एउटा रिस्क सेयरिङ गर्ने व्यवसाय हो।
जोखिम हस्तान्तरण गर्ने,
हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जति पनि यो बिमा गर्छौँ आफूमा सबै राख्दैनौँ, त्यसको पार्टली हामीले इन्टरनेसनल कम्पनी जान्छौँ।
पुनर्बिमामा जानुहुन्छ।
नेपालको दुईवटा पुनर्बिमा कम्पनी छ, त्यसले चाहिँ त्यसको फ्याक्ट इन्टरनेसनलमा पनि हामी दिन्छौँ। सबै हामीले ग्रहणै गर्न सक्दैनौँ, होइन, गर्नु पनि हुँदैन। यो भनेको चाहिँ रिस्क सेयरिङ बिजनेस हो।
सर, यो रिस्क सेयरिङमा मैले रोकेर हजुरलाई सोधिहालेँ, हामी साँच्चै रिस्क सेयरिङमा इन्टरनेसनल पुनर्बिमा कम्पनीहरूसँग हामी गइरहेछौँ त्यसो भए होइन?
हजुर, छ
हामी सम्पूर्ण बिमाको जोखिम आफैले लिएर बसेका चाहिँ छैनौँ।
छैन छैन। के छ भन्दाखेरि अब हाम्रो जुन अहिले जुन क्लेम आएकोमा अब यसमा चाहिँ 10 करोडकोसम्म भयो भनेदेखि 35% हाम्रो हुन्छ। 10 करोडको क्षति भयो भने 3.5 करोड हाम्रो बिमा कम्पनीको भयो।
थप पुनर्बिमा कम्पनीले
मतलब हाम्रो चाहिँ हामी चाहिँ निर्जीवन बिमा कम्पनीको कुरा गर्दैछु।
ए निर्जीवन
यदि ठुलो भोल्युममा गयो, अरब गयो, करोडौँ करोडौँ गयो भनेदेखि त्यसको पोर्सन जति ठुलो भयो त्यति हाम्रो घट्दै जान्छ।
घट्दै जान्छ।
भन्दाखेरि अहिले जति पनि नेपालका बिमा कम्पनीहरू, विशेष गरी निर्जीवन बिमा कम्पनीहरूले जुन ठुलो धनजनको क्षति भएको छ त्यसलाई चाहिँ पर्याप्त रूपमा तिर्न सक्छ, तिरिरहेको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। विशेष गरी अलिकति यो नेपालमा दुईवटा रिइन्सुरेन्स छन् र त्यसमध्ये सरकारी नेपाल रिइन्सुरेन्सको चाहिँ अलिकति थप सङ्कट छ भन्ने कुरा चाहिँ मिडियाबाट पनि आइरहेछ, व्यवहारमा पनि अलिअलि देखेको पाइयो र चाहिँ त्यसको लागि चाहिँ त्यो रिइन्सुरेन्सलाई कभर नभएको कुरा, गर्न नसक्ने कुरा नेपाल सरकारको ढुकुटीबाट पनि गर्छौँ भनेर चाहिँ अर्थ मन्त्रालय, अर्थमन्त्रीजीको भनाइ पनि आएछ। जे भए पनि यो कस्तो छ भनेदेखि बिमा व्यवसाय भनेको सक्दो यो सरकारले रिस्क लिने भन्दा पनि कम्पनीमाहरू मार्फतै जानुपर्छ, होइन? जहिले पनि अनुदान दिने भन्ने हिसाबमा हामी जानुहुन्न। र चाहिँ हाम्रो देशमा भएको धनजनको, विशेष गरी सरकारको त बिमै छैन, खरबौँमा गयो, होइन? अरू चाहिँ यो व्यवसायिक सेक्टरको चाहिँ प्राय बिमा छ, त्यसको दायरामा छ। उहाँहरूले चाहिँ जुन भएको धनजनको क्षति बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
परिस्थिति बिस्तारै भौतिक क्षति पनि बढ्दैछ। अब यस्ता हुलदङ्गाहरू तपाईँहरूले त्यो कन्सर्न पनि राख्नु भएको छ, त्यसको एलिमेन्ट्सहरू राजनीतिक कुराहरूले गर्दाखेरि थप क्षति हुने, यसपटक जेएनजीको आन्दोलन, यी कारणले गर्दा थप इन्सुरेन्सप्रति थप निर्जीवन बिमा गर्नुपर्छ भन्ने आकर्षण चाहिँ बढेको छ अथवा के छ?
हजुर, निश्चित रूपमा नेपालमा पहिला पहिला चाहिँ कसो थियो भनेदेखि बिमा गर्ने प्रचलन निकै कम थियो। 2015 को जुन भूकम्प गयो त्यसपछि यहाँ बिमा गर्नुपर्छ भन्नेमा सबैमा सचेतना जागरण भयो। नत्र भनेदेखि बिमा गर्ने भनेको कुनै उद्योगिक व्यवसायले ब्याङ्कमा गएर लोन लिनुपर्छ, होइन? लोन लिने बेला मात्र बिना इन्सुरेन्स दिन्न भनेर ब्याङ्कले भन्छ। त्यस्तो अवस्था मात्र हुने विधि थियो भने 2015 को भूकम्पपछि सबैले अहिले बिमाको क्षेत्रमा चाहिँ प्रवेश गरेको छ, धमाधम वृद्धि भइरहेछ। यो व्यवसाय चाहिँ हरेक वर्ष छ नि ग्रोथ भएर गइरहेको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
आनुपातिक रूपमा ग्रोथ राम्रै छ कि ठिकै छ, अलिअलि कन्सर्न बढेको मात्रै हो, कस्तो छ स्थिति? किनभने बिमामा अब यो एक खाले इमोसन आउँछ, 72मा भूकम्प गयो होइन, ठुला घरको हामीले गर्नुपर्दो रहेछ, किनकि क्षति जुनसुकै बेला पनि हुनसक्छ भन्ने कन्सर्न त्यतिखेर थियो। त्यतिखेरको इमोसनमा जतिले गरे गरे, त्यसपछि फेरि यो भूकम्पको मान्छे सम्झिन चाहँदैन अथवा बाढी पहिरो जान्छ, त्यस्तै हुन्छ। त्यही बेलामा चाहिँ नि होइन रहेछ, मेरो सम्पत्ति सुरक्षित, मैले जोखिम हस्तान्तरण गर्नुपर्छ भन्ने त्यो लाग्ने। तर रेगुलरली एभरेजिङमा जाने हो भनेदेखि ग्रोथमै हो। त्यसो भए
सरदरमा यो बिमा क्षेत्र चाहिँ को बिजनेस ग्रोथ भएको छ, बिमित गर्ने सङ्ख्याहरू पनि वृद्धि भइरहेछ। तर अलिकति हामी कहाँ अझै पनि बिमाको सचेतना पूर्ण रूपमा तल्लो तल्लो तह तबकासम्म चाहिँ पुर्याउन सकेको अवस्था छैन।
र चाहिँ यो क्षेत्रमा चाहिँ हामीले छिटोभन्दा छिटो बिमा गरौँ, सुरक्षित बनाउँ भन्ने मेसेज चाहिँ विशेष गरी नेपाल सरकारको चाहिँ हाम्रो रेगुलेटर छ बिमा प्राधिकरणले यो चाहिँ दूरदराजमा गाउँको लेभलमा पनि पुर्याउनुपर्छ र यसमा चाहिँ थोरै तिरेर आफ्नो भविष्य सुरक्षित हुन्छ भने यसमा चाहिँ हामीले कुनै कन्जुसाइ गर्नु हुँदैन। ग्लोबल्ली के चलन छ भने कि विकसित मुलुकहरूमा हरेक कुरामा उहाँहरूले चाहिँ बिमा गरेको हुन्छ। एउटा घरपालुवा कुकुरलाई पनि उहाँहरूले चाहिँ बिमा गरेको हुन्छ। भन्दाखेरि हामीले कमसेकम हाम्रो यो स्वास्थ्य बिमा छ हैन, सम्पत्ति बिमा छ र चाहिँ त्यो बिमा गरेर बचेको पैसा मात्र हाम्रो हो भन्ने कुरा उद्यमी, व्यवसायी र चाहिँ सचेत नागरिकहरूले गर्नुपर्छ हैन। अब जस्तै कुनै व्यवसाय गर्दाखेरि पनि हामीले नेट इन्कम ट्याक्स तिरेर मात्र बच्छ नि भने जस्तै यो बिमा पनि एक किसिमको सचेतनामूलक चाहिँ भुक्तानी गरेर हामी यो कुरा चाहिँ हामीले सोच विचार पुर्याउनुपर्छ, गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
यो एउटा चाहिँ नेसेसरी कुरा हो भनेर सोच्नु पर्यो। हजुरले भने जस्तो दूरदराजमा पुगेर दूरदराजका आम नागरिक जसको सानो सानो क्यापिटल छ, त्यो क्यापिटलहरूले पनि सानो ढुङ्गा माटाको घर होला, उहाँहरूको जति सम्पत्ति छ त्यसलाई पनि बिमाको दायरामा ल्याउन सक्ने परिस्थिति निर्माण चाहिँ हुन सकेका छैन।
हजुर हजुर,
त्यसो भए हजुरको कुराले पनि
छैन, अहिलेसम्म त्यो सम्पूर्ण तल्लो तह तबकामा गएको छैन। प्रायः जस्तो अब सदरमुकाम बेसिस होइन, उद्योग व्यवसाय प्रतिष्ठान र अलिकति चाहिँ बुझ्नेले चाहिँ आफ्नो घर क्षति होला भनेर चाहिँ गर्नुभएको छ। कतिपयले चाहिँ बिमाको सचेतना पनि छैन, गर्न आवश्यक रकम पनि छैन होइन।
एक्ज्याक्टली यो कुरा म हजुरबाट यही सोध्न चाहन्थेँ, त्यो प्रिमियम तिर्न सक्ने क्षमता पनि त हुन्छ नि,
यो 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 भन्न खोजेको नि, कतिपयसँग त्यो लेभलका जनता पनि छ कि तल्लो तल्लो तह तबकामा।
हो नि।
त्यस्तोलाई चाहिँ एउटा सरकारले सामूहिक बिमा सिस्टम ल्याइदिनु पर्यो कि जुन बाढी पहिरोले हुँदाखेरि क्षतिपूर्ति घरको दिने कि सामूहिक बिमा एउटा स्थानीय सरकार लेभलमा केही रकम हालेर गरिदिने। यो 1 करोडको बिमा गर्नलाई 4000 रुपियाँ भए पुग्छ मोटामोटी छ नि। यस्तो किसिमको चिजलाई चाहिँ तल्लो तल्लो तह तबकालाई चाहिँ यो अब जस्तै किसानलाई पनि सरकारले चाहिँ कृषि क्षेत्र प्रणालीले दिएको छ नि, त्यो जस्तै तल्लो तह तबकामा समुदायको बिमा चाहिँ स्थानीय सरकार मार्फत गरिदिने, हुन सक्ने गर्न सक्नेले आफूले गर्नुपर्छ। त्यो भयो भने राष्ट्रले एकैचोटि ठुलो ठुलो क्षति बेहोर्नु पर्दैन। केही न केही बिमाले चाहिँ यसको चाहिँ एउटा सहयोग गरिरहेको हुन्छ र चाहिँ यो नेपाली बिमा कम्पनी लगायत इन्टरनेसनल बिमा कम्पनी पनि यससँग आबद्ध रहेकोले यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
दूरदराजमा पनि मेरो जोखिम कम छ, मेरो जोखिम मैले हस्तान्तरण बिमालाई गरेको छु, म भौतिक क्षति भोलि बाढी जाला, पहिरो आउला, अब ठुल्ठुला जे पनि हुनसक्छ, त्यो परिस्थितिमा म सुरक्षित छु भन्नका लागि चाहिँ अब सरकारले कन्सर्न देखाउनु पर्यो स्थानीय सरकार मार्फत भनेर भन्नुभयो, तर काममा त जान सकेका छैन, पर्दछमा मात्रै सीमित छ, त्यसलाई कसरी प्र्याक्टिकली लिएर जाने?
मेरो विचारमा छ नि एउटा अब यो कुरा अब स्थानीय सरकारले स्थानीय जनतासँग कर पनि लिइरहेछ आजकल, विभिन्न किसिमको करहरू लिएको, त्यो कर लिएको पैसाको केही अंश छुट्याएर बिमामा राखिदिए भइहाल्यो नि होइन, कुनै भारै नपर्ने कि पोलिसी चाहिँ एउटा हुनु पर्यो।
पोलिसी मात्रै चाहिने रहेछ त्यसो भए, अथवा थप केही सर्टेन पर्सेन्ट तपाईँहरूको त्यो ट्याक्समा प्रिमियम जस्तो बनाएर
मैले यहाँ भन्न खोजेँ जस्तो अब स्थानीय हामीले चाहिँ सरकारलाई घर भाडा दिँदाखेरि भाडा कर 10% दिनुपर्छ होइन, केही न केही आम्दानी त छ नि त, त्यो आम्दानीको केही अंश चाहिँ विपन्न नसक्नेहरूलाई, सक्नेलाई तपाईँहरू तिर्नु पर्यो। उसको आम्दानी स्थानीय सरकार वडा लेभलमा त कुन व्यक्तिको कतिसम्मको हैसियत छ भन्ने कुरा स्पष्ट थाहा हुन्छ कि होइन, सङ्घीय सरकारलाई थाहा नहोला होइन, अब टोल टोलमा सबै चिनेको हुन्छ, चिनेकै मान्छे हो।
स्थानीय सरकारलाई त सबै थाहा हुन्छ, घर घरमा सबै चिया खाने ठाउँ नै हो स्थानीय सरकार त।
त्यो किसिमबाट यसलाई विधि गर्यो भनेदेखि हामीले जहिले पनि एउटा राष्ट्रिय विपदमा सुरक्षित बन्न सक्छ।
जलवायु परिवर्तनको कारण अलिकति उच्च जोखिममा पनि छ हाम्रो मुलुक पनि, हैन? अन्य देशहरूका कारणले हामी त्यसको सामना गरिरहेका छौँ। हामीले कोपमा गएर आफ्ना कुराहरू राख्छौँ, तर पनि त्यसले त दिनेवाला छैन क्षतिपूर्ति। निर्जीवन बिमामा जलवायु परिवर्तनको इम्प्याक्ट परिरहेछ भन्छन्, कस्तो छ?
छ नि निश्चित रूपमा जलवायु परिवर्तनको कारणले नै हाम्रो हिमालहरू चाहिँ हिउँ खाली भएर आइरहेको छ होइन, नदी नाला सुकेको छ र चाहिँ पहाडहरू चर्किएको छ र चाहिँ त्यसको कारणले भूक्षय भएको छ। अर्को अस्ति चाहिँ भर्खरै तपाईँको त्यो तातो पानीको चाहिँ के रुङको रसुवाको ड्राइपोर्ट पुरै उडाइदियो होइन, त्यहाँ अरबौँ क्षति भयो।
हो, उडाइदियो, बगाइदियो सबै,
त्यहाँ मालवाहक सामानहरू थिए, सामानहरू पऱ्यो, सबै गयो।
पुलसहित बन्दरगाहसहित सबै बगायो त्यो।
भन्दाखेरि यो चाहिँ विशेष चाहिँ यो भनौँ न हाम्रो वातावरण परिवर्तनको कारणले भएको हो। र नेपालले अरू क्षेत्रभन्दा पनि हाम्रो मुलुकले यो जुन छ नि वन जङ्गललाई चाहिँ अलिकति सुरक्षित र राखेको छ होइन, यसलाई चाहिँ अझ सक्दो मात्रामा यसलाई चाहिँ हामीले वृद्धि गरेर लाने, कुनै पनि बाँझो जमिन छ भने त्यसलाई चाहिँ रुख बिरुवा रोप्ने, खाली नराख्ने विधिमा हामी जानुपर्छ। त्यो भयो भनेदेखि हामीले यो जुन भुछेलाई रोक्न सकिन्छ। जति पनि हाम्रो हाइवेहरू निर्माण भएको छ नि, त्यत्तिकै बाटो बनायो छोडिदिने हुन्छ। जुन माथि माथिको डाँडा हुन्छ नि, त्यसमा चाहिँ एक किसिमको एउटा बिरुवा हुन्छ, ल्यान्डस्लाइड नहुने, त्यस्तो बिरुवा लाउने, त्यो स्ट्रक्चर चाहिँ छ नि बनाइदिने, त्यो किसिमको चाहिँ कास्टिङ गर्नुपर्छ।
भुछे हुन नदिने, पहिरो जान नदिने, जानुपर्ने, तर जान चाहिँ सकिरहेको छैन।
त्यो विधिमा चाहिँ जानुपर्छ है। हामी चाहिँ
अब सरकार यसमा कन्सर्न हुन सकिरहेको छैन।
यस्तो छ, मैले जस्तो जोगीमारामा हामी चाहिँ हरेक वर्ष चाहिँ बाढी पहिरो जान्छ नि, त्यहाँ बनायो कि त्यो ठाउँमा आजकल जाँदैन भनेकी अहिले गर्दाखेरि बरु छोटो गर्ने, राम्रो गर्ने, मिठो गर्ने कि जहाँ जहाँ बनायो त्यो किसिमको भुछे हुने ठाउँमा त्यो प्रोटेक्सन हुने किसिमको वाल र चाहिँ रुख बिरुवाको व्यवस्था गर्नुपर्छ। वातावरण पनि राम्रो हुने, भुछे पनि नहुने।
सरकारले चाहिँ गर्न सकेको छैन होइन त्यो काम।
होइन नि, यो कुरा चाहिँ सरकारले नै गरिरहेको कुरा हो। जोगीमाराको कुरा सरकारको तर्फबाटै भएको।
तर एउटा सानो सानो क्षेत्रमा, तर जसरी जसरी इम्प्याक्ट लार्ज स्केलमा छ, जसरी हामी
जे एउटा मैले यहाँलाई के भनेको भने यसलाई एउटा अभियानको रूपमा लग्नु पर्यो कि सरकारले आह्वान गर्ने, त्यसपछि स्थानीय चाहिँ जनताहरूलाई मोबिलाइज गर्ने, स्थानीय सरकारलाई परिचालन गर्ने, बाटो बनाउँदाखेरि दायाँ बायाँ तपाईँको चाहिँ रुख बिरुवा रोपौँ होइन, भुछे नहुने गरी केही निर्माण गरौँ। यो क्याम्पेन सरकारले गरेपछि जुन अहिले स्थानीय विकास छ नि, सानो सानो बजेट टुक्रा बजेट जाने, डोजर लगाउने चाहिँ भगाउने समस्या छ नि, हुन त अहिलेको सरकारले चाहिँ रोकेको छ यो, त्यो टुक्रे 1 खरब 20 अरबको रोकियो भन्ने कुरा आयो। निकै यो राम्रो कुरा गरेको छ भनेदेखि कुनै पनि प्लानिङ बिना हामीले चाहिँ ठुला ठुला पूर्वाधार, बाटो, पुल जथानाम चाहिँ बनाउनु भएन र चाहिँ सुरक्षित हिसाबले अगाडि बढ्नुपर्छ।
हजुर नेपाल चेम्बर अफ कमर्सको निवर्तमान अध्यक्ष, लामो समयदेखि व्यापार व्यवसाय क्षेत्रमा हुनुहुन्छ।
हजुर हो,
अहिले उद्यमी व्यवसायीहरूले के कस्ता समस्याहरू सामना गरिरहनु परेको छ?
देख्नै भयो यो जेनजी आन्दोलनकै क्रममा घुसपेटवालाहरूले त्यत्रो धनजन आगजनी गर्यो, घरै फोड्यो, मान्छेलाई धरपकड गर्यो, पिट्यो होइन। यो किसिमको चाहिँ हुनु भएन होइन। यो भएपछि उद्योगी व्यवसाय र सर्वसाधारण जनता जो भद्र छन् स्वदेशमा बसेर काम गर्ने वातावरण खलबिलिन्छ। र हामी कहाँ चाहिँ यो राजनीतिक अस्थायित्वको कारण, आर्थिक मानदण्ड स्थायित्व नभएको कारण चाहिँ धेरै हाम्रो युवाहरू चाहिँ पलायन भएको अवस्था छ। यसलाई रोक्नको लागि केही न केही आर्थिक स्थायित्व गतिविधि बढाउनेमा यो अहिलेको सरकार, अब आउने सरकारले कुनै एउटा नियम ल्याएर एउटा सरकारी सेवा पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर प्रदान गर्ने विधि ल्याएर यो जनतालाई सुरक्षित हुने, उद्योगिक व्यवसाय पनि ढुक्क बन्ने वातावरण ल्याउनुपर्छ। तब मात्र यो देशको भविष्य उज्जवल हुन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
बाहिरबाट सर्लग हेर्दा त निजी क्षेत्रले सहयोगै गरेन, ब्याजदर चाहिँ सिङ्गल डिजिटमा छ, कमजोर ब्याजदर छ, लगानी नै गर्न छाडे व्यवसायीहरूले। अब बैङ्कमा 11 खर्ब चान्चुन थुप्रिन लागिसक्यो, लगानी योग्य तरलता बढेको बढै छ, राष्ट्र ब्याङ्कलाई समस्या छ कसरी पैसा व्यवस्थापन गर्ने कमर्सियल ब्याङ्कहरूको भन्ने। निजी क्षेत्रको मनोबल किन यति कमजोर भयो?
यस्तो हो, अहिले समग्रमा जो अब जुन किसिमको परिस्थिति आयो, व्यवसाय अलिकति एक्सपान्सन गर्नलाई अलिकति हिचकिचाइरहेको अवस्था छ। गर्न त गर्नै पर्छ, गरिन्छ पनि है, हामीले नगर्ने कुरै आउँदैन। तर के छ भने एउटा सरकारले सुरक्षाको प्रावधि दिनुपर्छ। केही भयो भने हामी छौँ, सरकार भनेको मुलुकको गार्जियन हो, हामी छौँ, धन्दा नमान। हामी भनेको त मैले कमाउला, तपाईँले कमाउला, त्यो विधिमा मात्र हामीसँग ट्रान्सफर हुने सम्पत्ति भनेको त मुलुकै हो नि, होइन?
हो,
फेरि यो सम्पत्ति मुलुकको हो, तपाईँहरूले चाहिँ प्रवर्धन गर्नुहोस्, हामी छौँ भन्ने कुरा नाराको साथ र चाहिँ व्यवहारमा पनि उठाएर
कुनै एउटा व्यक्तिको नाममा हुनसक्छ, तर रोजगारी यहीँ सिर्जना हुन्छ, काम यहीँ हुन्छ, त्यो क्यापिटल यहीँ रहन्छ, यसैले ग्रोथमा चाहिँ काम गरिरहेको हुन्छ, राज्यको जिडिपी बढाउनलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको।
यही हुन्छ। हजुर हो, यसो के मान्छेले के भन्छ अरे, यो जमिन मेरो, उयो त्यो पनि मेरो भन्छ अरे। जमिनले चाहिँ के भन्छ रे भन्दाखेरि होइन होइन, जमिनले के भन्छ, तिमी चाहिँ मेरो, म तिम्रो होइन भन्छ अरे।
फले स्याउ त सबैले खाइहाल्छन् नि। होइन,
हामी त छोड्दै जान्छौँ नि होइन, धमाधम, जमिन त सदा सर्वदा रहन्छ नि भन्दाखेरि यो चाहिँ जमिनलाई माया गर्ने विधि यो मुलुकमा हुनुपर्छ।
त्यही रहन्छ, त्यसले दिने उत्पादन त सधैँभरि रहि नै रहन्छ।
त्यसको संरक्षण गर्ने काम सरकार हो र त्यसमा हामी निजी क्षेत्र, विशेष गरी नेपाल चेम्बर अफ कमर्स जस्ता छाता सङ्गठनहरू सरकारसँग जनतासँग सहकार्य गरेर अगाडि जानको लागि तयार र तत्पर छौँ। यो विधि बनाउनु पर्यो, बोल्ने एउटा, व्यवहारमा अर्को गरिनुहुन्न।
निजी क्षेत्रको मनोबल उकास्नका लागि हामीले काम गरिरहेछौँ भनेर अर्थमन्त्रीजी पनि अब यही सेक्टरबाट भएको कारणले गर्दाखेरि काम गरिरहेछु भन्नुभएको छ।
हो हो
प्रधानमन्त्री सुशीला कार्कीले पनि मैले काम गरिरहेको छु भन्नुभएको छ।
हो।
विश्वस्त हुनुहुन्छ उहाँहरूसँग?
प्रधानमन्त्रीज्यू चाहिँ अलिकति कानुनी कुरा बुझ्नुभएको व्यावहारिक मान्छे, खरो र चाहिँ उहाँ चाहिँ भ्रष्टाचारलाई दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ, मुलुकलाई चाहिँ ल एन्ड अर्डर हुनुपर्छ भन्ने खालको हुनुहुन्छ, उहाँ राम्रै हुनुहुन्छ। र चाहिँ यो अर्थमन्त्रीजी जुन छ उहाँ चाहिँ एउटा निजी क्षेत्र मैत्री र अलिकति नेपालको दुखेसो बुझेको व्यक्ति हुनुहुन्छ र उहाँले जुन एक दुईवटा प्याकेज अहिले ल्याएछ भने नि, अहिले 1 खरब 20 अरब चुनावको लागि चिन्तै लिनु पर्ने, त्यो टुक्रो किन दिने, अब गऱ्यो खोलामा बगाउने कहिले सिद्धिने त्यस्तो किसिमको छ नि, त्यस्तो पुँजी ल्यायो। कतिपय कुरामा उहाँहरूले अर्थतन्त्रको सूचक सकारात्मक बनाउनुको लागि कर्मचारी घटाउने, कुनै ठाउँमा यो धेरै भएको बजेटलाई चाहिँ अहिले हाललाई नदिने र चाहिँ मर्का परेकोलाई अहिले चाहिँ बिमाले नै पुग्दैन भनेदेखि हामी हालिदिउँला सरकारी ढुकुटीबाट भनेको छ। कुरा सुन्दाखेरि कस्तो भित्रदेखि नै हामीलाई चाहिँ एउटा हर्ष लाग्ने किसिमको उहाँले कुराहरू ल्याएछ। यस्तो व्यक्तिहरूले अर्थतन्त्रमा नेतृत्व लियो भनेदेखि चाहिँ पक्कै पनि अब आउने युवा पुस्ताहरूको पनि यस्तै विचार आउनुपर्छ।
युवा उच्च शिक्षाका लागि होस् अथवा रोजगार नपाएर होस् विदेश जाने वर्षेनी बढिरहेछ।
हजुर,
अब यसलाई के युवाले साँच्चै यो देशमा अवसर छैन भनेर बुझेका कि अवसर हुँदा हुँदै पनि त्यसलाई ग्र्याब गर्न नसकेका?
अवसर छैन भन्ने कुरा छ, कामै छैन त अब के गर्ने, जानु परेन। यहाँ अवसर छ, काम गर्ने ऊ छ भनेदेखि त बस्छ नि मान्छेहरू। विदेशमा 50,000 पाए, यहाँ 25,000 पाए पनि बस्छ। काम गर्ने ठाउँै छैन त, दिन सकेका छैन कि। अनि नभएपछि जहाँ चाहिँ गहिरो त्यहीँ पानी, कामको लागि त जानै पर्यो। र सरकारले एउटा गर्नुपर्ने कुरा के छ भने जुन विदेशमा युवा गरेर त्यति चाहिँ हामी अटालिनु पर्दैन। हेर्नुहोस्, किनभने यहाँ छैन भने जहाँ पनि संसारबाट जहाँबाट कमाएर ल्याए पनि स्वदेशमा पैसा ल्याइरहेको छ नि। म त यसमा एउटा के एउटा थप्न खोजेँ भने अहिले होइन हाम्रो मुलुकमा रेमिट्यान्स झन्डै 81-82मा 17 खर्ब 23 अर्ब जति चाहिँ रेमिट्यान्स आएको रहेछ होइन। अब यो 2 महिनाको हेर्दाखेरि मासिक हिसाब गऱ्यो भने 30%ले अझै ग्रोथ भइरहेको छ रेमिट्यान्स। यो रेमिट्यान्स आएको पैसाले सरकारले चाहिँ त्यत्तिकै त्यो राखेर राख्ने, ब्याङ्क राष्ट्र ब्याङ्कले तान्ने, त्यो ब्याङ्कमा राख्ने, यो ब्याङ्कमा राख्ने भन्दा पनि यो युवाहरूको उहाँहरूको चाहिँ एउटा स्वीकृति लिएर जुन आएको रेमिटेन्सको 10% जति छ नि नेपालको ठुल्ठुला जलविद्युत परियोजना होइन, पूर्वाधार आयोजना, ठुल्ठुला चाहिँ कतिपय हुनसक्ने इन्डस्ट्रीमा पनि हुनसक्छ, कृषि क्षेत्रमा हुनसक्छ होइन, त्यस्तो क्षेत्रमा उहाँहरूको पर्मिसनमा एउटा पब्लिक प्राइभेट पार्टनरसिप कम्पनी बढाएर चलाउनु पर्यो। चुप लाएर बस्नु भएन।
जाउँ न लगानी, जाउँ न उत्पादनमा
सुन्नुहोस् न, किन भन्दाखेरि उहाँहरूलाई पनि यो अब 10-15 वर्ष आफू बलियो भएपछि 20 वर्ष विदेशमा काम गर्दा भविष्यमा यही मुलुकमा आउनु पऱ्यो नि।
पर्यो।
उहाँले पठाएको रेमिटेन्समा मैले भने अब 18 खरब भयो भनेदेखि तपाईँको 10%ले 1 खरब 80 अरब कत्रो जलविद्युत परियोजना बनाउने ल भन्नुहोस् त। उहाँहरूकै सहमतिमा यो कम्पनीमा आएर ढिलो गर्नु भएन, यस्तो कम्पनी हामीले खोल्नु पऱ्यो। जस्तो चाहिँ हाम्रो यो के भन्छ काठमाडौँदेखि यो नौ विषयबाट सुरुङ मार्ग खोलेको छ नि, त्यसमा चाहिँ ट्रली पैसा यसो उठाउँछ, ट्रली ट्याक्स हुन्छ, यो हुन्छ, जापान सरकारको चाहिँ पैसा ल्याएर हामी गरेका छौँ नि। यो युवाहरूको पैसा त्यहाँतिर पनि परिचालन गर्न सक्यो त्यस्तो क्षेत्रमा। त्यसरी बसिनु भएन, केही पैसा रेभेन्यू पनि हुने, उहाँहरूको हातमा भोलि पर्सि युवा पनि जहिले पनि युवा हुने, भोलि पर्सि वृद्ध हुन्छ। त्यो पैसाको जुन ठाउँमा नेपालको पूर्वाधार, जलविद्युत परियोजना, कृषि परियोजनामा जुन लगानी गरेको त्यसको प्रतिफल चाहिँ उहाँहरूले भविष्यमा पाउँछ। यो विधिमा चाहिँ ढिला गरिनुहुन्न भन्ने कुरा यो सरकारलाई, आउने सरकारलाई पनि म आग्रह गर्न चाहन्छु।
सर, पछिल्लो समय अब प्रविधि बढ्दैछ, फिनटेकको विस्तार हुँदैछ, एआई जस्ता प्रविधिहरू आइरहेछन्, नेपालले कसरी लाभ लिन सक्छ त्यसमा?
हो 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 निश्चित रूपमा कसो छ भनेदेखि अब म भर्खरै अब चिनकै कुरा गरेँ, अब विकास गरेको मुलुकको छ नि, उहाँहरूले अहिले कक्षा 6 सम्म आइटिआईको कोर्स भनेर लागू गरिसकेका छ होइन। हाम्रो देशमा पनि यो IT र एआई कोर्स होइन, यो चाहिँ अर्निङ एन्ड लर्निङ होइन, अर्निङ कमाइ पनि हुने, लर्निङ पछि सिकेपछि त्यो भएर आउँछ। यो कोर्स चाहिँ गाउँको दूर दराजको स्कुल कलेजमा पुऱ्याउनु पर्यो। र चाहिँ यहाँ कसो छ भनेदेखि आइटिआई सेक्टरमा सहरमा होइन, अब IT software कलेजहरू छन्, त्यहाँ लाखौँ रुपियाँ पर्छ होइन, त्यस्तो कलेजमा पढ्ने विद्यार्थीले मात्र सिक्न पायो। त्यो धेरै त हाम्रो गाउँमा छ, सहरभन्दा बाहिर छ नि। यो कोर्स चाहिँ त्यो गाउँको तल्लो तल्लो तबकासम्म पुऱ्यायो भनेदेखि यो केही वर्षमा हाम्रो मुलुकले आइटिआई सेक्टरमा फड्को मार्न सकिन्छ र चाहिँ स्वदेशमा चाहिने युवा शक्तिलाई पनि यहीँ बसेर काम गर्ने अन्तर्राष्ट्रिय कम्पनीहरूको लागि काम गर्ने वातावरण पनि बन्छ। हुन त अहिलेको शिक्षा मन्त्रीज्यूले पनि यो कम्प्युटर क्लास चाहिँ हरेक गाउँ गाउँ स्कुलमा राख्नु पर्यो भनेर ल्याउनु भएको छ नि, त्यो विधि एकदम राम्रो हो, ढिला गर्नु हुँदैन। यो सेक्टरमा अगाडि बढ्यो भने भविष्यमा हामीले यहीँ बसेर यो चाहिँ रेमिट्यान्स जसरी भेटाएको छ नि, आइटिआई सेक्टरमा त्यसरी नै रकम भित्रिन्छ।
सम्भावना ज्यादा छ।
यो हामी ल्यान्डलक कन्ट्री भनेर बस्नु पर्दैन, हामीलाई समुद्रको लिङ्क पनि नचाहिने होइन भन्दाखेरि हाम्रो जस्तो मुलुकले गर्न सक्ने काम हो। यसलाई चाहिँ सिरियसली अगाडि बढाउनु पर्दछ भन्ने कुरा थप राख्न चाहन्छु।
हाम्रा युवाहरूलाई यसमा क्लासहरू दिएर दक्ष बनाउन सक्यो भने यसको सम्भावना ज्यादा छ।
हजुर हो, हजुर छ आइरहेछ यहाँ। यो कस्तो छ भने यो 11, 12 र ब्याचलर लेभलमा छ नि, हरेक स्कुल कलेजमा अप्सनल सब्जेक्टमा राखिदिने। अर्को एउटा चाहिँ यो हाम्रो के भन्छ यो कृषि विधि सम्बन्धी पनि एउटा राखिदिने, त्यो गर्नु पर्यो, गर्नै पर्यो, नगरिकन भएन होइन। सम्बन्धन लिने छ हाम्रो चाहिँ छ नि यो सानो थिमीमा टेक्निकल स्कुल मार्फत सिटीबाट, त्यस्तो गरेर पनि केही न केही हामी एउटा प्राविधिक लेभलमा अगाडि बढ्नुपर्छ।
सिटिभिटीबाट।
मैले जुन आइटिआईको कोर्स तपाईँले जुन प्रश्न राख्नुभयो, यसमा धेरै स्कोप छ, यसमा गर्नुपर्छ, हामीले गर्न पनि सक्छौँ र यसको लागि सरकारले ढिलै नगरिकन यो शिक्षालाई गाउँ गाउँ तहमा पुर्याउनु पर्यो भन्ने कुरा राख्न चाहन्छु।
मलाई सर अन्तिममा छु, समय सकिन लागिसकेको छ।
हजुर हो,
नेपालको अर्थतन्त्र विस्तार र विकासमा अहिले कस्तो अवस्था छ, अवसर कस्ता छन्, चुनौती कस्ता छन्, कसरी अगाडि बढ्ने,
यस्तो छ। अब हाम्रो मुलुकमा सबभन्दा अर्थतन्त्रको अवस्था चुनौती बढ्न गएको कारणले राजनीतिक अस्थिरताको कारणले होइन। यता हेर्नुहोस् चीन र भारत हेर्नुहोस् होइन, 10 वर्षमा उनीहरूको आर्थिक स्थायित्व देखाएको छ निरन्तर होइन, विश्वको दोस्रो र चौथो धनी भइसक्यो।
ग्रोथ कहाँ पुगेको छ,
यस्तो ठुलो कन्ट्रीको बिचमा हामी छौँ, हामीले केही पनि गर्न नसकेको कारण चाहिँ आर्थिक वृद्धि गर्न नसकेको चाहिँ राजनीतिक स्थायित्व नभएको कारणले हो। म एउटा चाहिँ के छ, राजनीतिक स्थायित्व पनि मुलुकमा चाहिन्छ नै आर्थिक गतिविधि बढाउनको लागि, तर देशमा राजनीतिक नेतृत्व बदले पनि आर्थिक नीति चाहिँ बदल्ने कुरा चाहिँ गर्नु भएन। लङ टर्म रेगुलर चल्ने रूपमा त्यो विधि ल्याउँ होइन।
एउटा प्लानलाई सर्टेन टाइमसम्म छोडिदिनु पर्यो।
त्यो यो देश उन्नत समुन्नत बनेर सबैको लागि हो नि त होइन। नेतृत्वमा को पुग्ला भन्नेसँग हामीलाई त्यो आपत्ति भएन, जो पुगे पनि हामी स्वागत गर्छौँ। अर्थतन्त्र चलायमान हुनु पर्यो, स्थायित्व दिनु पर्यो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सर अमूल्य समय दिनुभयो, आज यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, रिलायबल लाइफ इन्सुरेन्स, सलिको र सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
Reliable Nepal Life Insurance, सधैँभरिलाई।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।